गाइज नमस्ते। यति बेला हाम्रो गाडी चाहिँ उकालोमा रोकिएको छ। स्टप लेखेको ठाउँमा रोक्न पर्ने हुन्छ। रोक्नु भएको छ उहाँले, हाम्रो विक्रम सरले। अब गाडी अगाडि बढ्दैछ। गुड। यसमा चाहिँ अगाडि जाने क्रममा ब्याक हुनु हुँदैन। ब्याक गयो, रेखा छोयो अथवा चाहिँ गाडी इन्जिन अफ भयो भने मान्यता हुँदैन। ओह्रालोमा रोकाइ पनि उहाँको एकदम ठिक छ। यो दुईटा लाइन देख्नुभएको छ, यो लाइनको बिचमा रोकिएको हुनुपर्छ। ल ठिक छ, राम्रो छ सर। यसरी चाहिँ सर गइन्छ। यहाँनिर इन्डिकेटर बाल्नुपर्ने, हाम्रो सरले इन्डिकेटर बाल्नु भएन। ठिक छ गाइज, अहिलेसम्म राम्रो गर्नुभएको छ। इन्डिकेटर नबालेको अवस्थामा फेल भइन्छ। यसरी चाहिँ जाँदै गर्ने हो। अब चाहिँ उहाँ यालतर्फ जाँदै हुनुहुन्छ। यसरी हाम्रो गाडी ब्याकमा पार्किङमा जाँदैछ। हेरौँ के गर्नुहुन्छ हाम्रो विक्रमजीले। अहिलेसम्म गाडी राइट आएको छ, एकदम कुनै पनि लाइन छोएको छैन। ठिक छ। यहाँनिर रोकेर हामीले स्टेरिङ सिधा बनाउनु पर्ने हुन्छ र सिधै हामी पछाडि लास्टसम्म जानुपर्ने हुन्छ। उहाँलाई म केही कुरा सोध्दैछु, उहाँले के भन्नुहुन्छ है। विक्रम सर।
हजुर सर, नमस्कार नमस्कार।
हजुर नमस्कार। तपाईँले चाहिँ उकालोमा गाडी रोकेर उठाउनु भयो, एकदम राम्रो छ होइन।
Thank you.
तपाईँ आउने क्रममा युटर्नमा चाहिँ इन्डिकेटर बाल्नु पर्ने, तपाईँले बाले जस्तो लाग्छ,
ए फेरि फेरि त्यो के बिर्स्यो होला,
बिर्सिनु भयो होइन। ल ठिक छ, अगाडिबाट ख्याल गर्नु होला, इन्डिकेटर अनिवार्य हुन्छ। इन्डिकेटर बाल्नु भएन भने मान्यता हुँदैन सर है।
नम्बर काट्छ सर।
हजुर
सर फेल गराइदिन्न।
नम्बर काट्छ, नम्बर घट्छ हाम्रो होइन। त्यसले गर्दाखेरि अगाडि भोलिबाट एकदम केयर गरेर चलाउनु होला। बाँकी राम्रो छ, ल अगाडि बढ्नुहोस्
Thank you so much sir. र सबैजनाले हाम्रो मनोज सरलाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। एकदमै अत्यन्तै राम्रो सिकाउनुहुन्छ मनोज सरले। म काठमाडौँबाट पनि बुटवल आएर मनोज सरलाई चुनेर यसरी सिकिरहेको छु भनेपछि तपाईँहरू पक्कै पनि राम्रो छ यहाँ।
एकदम सर, पक्कै पनि। ल धन्यवाद। ल यसरी चाहिँ बाहिर निक्लेको छ यालदेखि गाडी। कुनै पनि लाइन छोयो भने मान्यता हुने छैन। तर उहाँको गाडीले कतै पनि नछोइकन गएको छ। एकदम फाइनल्ली गाइज एकदम राम्रो भएको छ, हेर्दै जानु होला है। गयो गयो, सिधा मात्रै सिधा हो, गयो सिधै।